दर्शकवृन्द, आकाशले खानेपानीको काम गर्दा ओडा अध्यक्षले भड्काए गाउँलेहरूलाई। हो दर्शकवृन्द, आकाशले सबै गाउँलेहरूलाई खानेपानीको बजेटमा मिलेर काम लगाउँदा ओडा अध्यक्षले सबै गाउँलेहरूलाई आकाशको बारेमा नराम्रा कुरा लगाएपछि सबै गाउँलेहरूले ओडा अध्यक्षको कुरालाई विश्वास गरेका छन्। भोलिपल्ट आकाश खानेपानीको लागि ट्याङ्की बसाउन भनेर काम गर्ने ठाउँमा गएपछि त्यहाँ कोही गाउँलेहरू पनि नआएको देखेपछि एकैछिनमा गोम्बा दादा त्यहाँ आएर कोही गाउँलेहरू किन नआएको भनेर सोद्धा माने काकाले सबै कुरा आकाशलाई बताएका हुन्। दर्शकवृन्द, आकाशले जसरी पनि गाउँमा पानी ल्याउने भएपछि उनले बाहिरबाट कामदार लगाएर आफै पनि काममा खटेर गाउँमा पानी ल्याएका हुन्। उतापट्टि आकाशकी सानी आमाले आकाशले गर्दै गरेको कामको बारेमा थाहा पाएपछि उनले ओडा अध्यक्षसँग हात मिलाएकी हुन्। अहिले चाहिँ ओडा अध्यक्ष र आकाशकी सानी आमा मिलेर आकाशको सम्पत्ति हातमा ल्याउने षड्यन्त्र रचिरहेका छन् भने उतापट्टि सरिताले चाहिँ सन्देशलाई फोन गरेर कुरा गरेको देख्न सकिन्छ भने सन्देशकै छेउमा बसेर गीताले चाहिँ आफ्नो बुढाको प्रेमिकासँग कुरा गरेको हेर्दै बस्नु परेको छ। दर्शकवृन्द, गीताले सन्देश र सरिताको प्रेम सम्बन्धको बारेमा थाहा हुँदा हुँदै बिहे गरेकी हुन्। त्यसैले उनले अहिले एकदमै दुःख पाइरहेकी छिन्। दर्शक महानुभावहरू, आकाशले गाउँमा पानी ल्याइसकेपछि सबै गाउँलेहरू एकदमै खुसी भएका थिए। तर प्रमुख अतिथि र सबै गाउँलेहरूको बैठक बस्दा र खानेपानी प्रमुख अतिथिको हातबाट खोल्दै गर्दा धाराबाट पानी नआएको देख्न सकिन्छ। दर्शकवृन्द, धाराबाट पानी नआएपछि प्रमुख अतिथि त्यहाँबाट रिसाएर गएका हुन्। उतातिर आकाश र गाउँलेहरू अचानक आएको पानी कहाँ गयो भनेर छक्कै पर्दा खानेपानीको लागि बसाइएको पाइप हेर्न जाँदा त्यहाँ पाइप काटिएको फेला परेको हो। त्यहाँ ओडा अध्यक्ष मैले काटेको हुँ पाइप भन्दै आएको देख्न सकिन्छ। दर्शकवृन्द, देवी त्यहाँ आएर देवीले ओडा अध्यक्षको हत्या गरेको देख्न सकिन्छ। दर्शकवृन्द, अब के होला त? के अब फेरि पनि आकाश गाउँमा पानी ल्याउन सफल होलान् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनु होला। साथै भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ रिभ्यू भिडियोका साथ उपस्थित हुनेछु। त्यति समयसम्मको लागि हस्त धन्यवाद।